रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमणका कारण आगामी 2 सातासम्म जोखिम उच्च रहेको प्रधानमन्त्री ओलीको भनाई। थप सावधानी नअपनाए स्थिति भयावह हुन सक्नेतर्फ सजग रहन आग्रह। कोभिड-19 को संक्रमणबाट बचाउन सुदूरपश्चिम र प्रदेश 2 मा उच्च सतर्कता अपनाएको सरकारको दावी। जोखिम अन्त्यका लागि सरकार गम्भीर रहेको श्रम मन्त्री यादवको स्पष्टोक्ति। कोरोना संक्रमित बेलायतका प्रधानमन्त्री जोन्सनको अवस्था थप बिग्रिएपछि आइसियुमा राखेर उपचार सुरु। अफ्रिकालाई कोरोना भाइरस विरुद्धको खोपको प्रयोगशाला नबनाउने डब्लुएचओको स्पष्टोक्ति। र सागका पदाधिकारी खेलाडीलाई यही मसान्तभित्र पुरस्कार रकम प्रदान गरिने सरकारको भनाई। प्रोत्साहन रकम सिधै बैंक खातामा जम्मा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कोरोना भाइरसको उच्च जोखिममा रहेको सुदूरपश्चिम प्रदेश र प्रदेश 2मा सरकारले उच्च सतर्कता अपनाएको छ। संक्रमितको संख्या बढेसँगै सुदूरपश्चिममा र्यापिड टेस्टको प्रक्रिया अघि बढेको छ। प्रदेश 2मा पनि त्यस्तै सतर्कता अपनाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले बताउनुभयो। केन्द्र सरकारले प्रदेश 2को सरकारसँग समन्वय गर्ने जिम्मा दिएसँगै मन्त्री यादवले उच्च जोखिम क्षेत्रका रूपमा रहेको प्रदेश 2मा तत्काल नियन्त्रणको प्रक्रिया सुरु गर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै मन्त्री यादवले प्रदेश सरकारसँगै आठै जिल्लाका प्रमुख र स्थानीय तहका अधिकारीसँग छलफल गरी आवश्यक निर्णय लिने बताउनुभयो। भारतसँगको खुला सीमाको फाइदा उठाउँदै हजारौं नेपाल प्रवेश गरेको भन्दै उहाँले उनीहरूलाई क्वारेन्टाइनमा राखेर जोखिम घटाउने प्रयास जारी रहेको स्पष्ट पार्नुभयो। सीमा सुरक्षामा पछिल्लो समय कडाई गरे पनि अवैध बाटो भएर लुकीछिपी प्रदेश 2मा प्रवेश गर्ने क्रम अझै रोकिएको छैन। फरक प्रसंगमा उहाँले प्रकोपका समय सामान्य रोजगार गर्ने श्रमिक र मजदुरलाई समस्या नहोस् भन्ने उद्देश्यले सरकारले राहतको व्यवस्था गर्न लागेको उल्लेख गर्नुभयो। विदेशमा समस्यामा परेका नेपालीबारे सरकार जानकार रहेको भन्दै उहाँले सम्बन्धित मुलुकका राजदूत र सरकार मार्फत उनीहरूको व्यवस्थापनको काम भइरहेको दावी गर्नुभयो।
कोरोना संक्रमणका आशंकामा इलाम स्थित एक अस्पतालमा राखिएका एक युवक भागेका छन्। भारतबाट आएपछि इलाम नगरपालिका 3 स्थित डाक्टर मेघबहादुर पराजुली सामुदायिक अस्पतालमा स्थापना गरेको क्वारेन्टिनमा राखिएका इलामकै सन्दकपुर गाउँपालिका 3 सुलुबुङका सरोज अधिकारी गैराती अस्पतालबाटै फरार भएका हुन्। कोरोनाको प्रभाव देखिएको भारतको सिलगढीबाट आएकाले गत चैत्र 23 गतेदेखि उनलाई निगरानीमा राखिएको थियो। इलाम नगरपालिकाका अधिकृत रामकुमार शाहले अधिकारीको खोजी भइरहेको बताउनुभयो। क्वारेन्टिनका इन्चार्ज दीपक पौडेलका अनुसार उनको स्वाब नमुना परीक्षणका लागि काठमाडौँ पठाइएको छ। रिपोर्ट भने आउन बाँकी छ।
भारतबाट कैलालीको गौरी फन्टा नाका हुँदै कोरोना संक्रमित व्यक्तिसँगै नेपाल प्रवेश गरेका सल्यानका दुईजनासँगै उनका घरका सहित 5 जनालाई जिल्ला अस्पताल सल्यानको क्वारेन्टिनमा राखिएको छ। कोरोना भाइरस लागेका सँगै नेपाल फर्केकाले संक्रमणको आशंकामा फर्केका दुई र उनका परिवारलाई स्वास्थ्यकर्मीको निगरानीमा क्वारेन्टिनमा राखिएको हो। स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगरले उनीहरूको अवस्था सामान्य रहेको बताउनुभयो। स्वाब संकलनका लागि सुर्खेतबाट स्वास्थ्यकर्मीको टोली आज सल्यान जाँदैछ। त्यस्तै गौरी फन्टानाकाबाट आएका सल्यानको शारदा नगरपालिका 8 का अर्का व्यक्तिलाई भने बर्दियाको बडैया तालको क्वारेन्टिनमा राखिएको प्रहरीले जनाएको छ। यसअघि जिल्ला अस्पताल सल्यानको क्वारेन्टिनमा राखिएका 3 जनाको कोरोना भाइरसको संक्रमणको आशंकामा स्वाब परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको थियो।
कोरोना संक्रमणका कारण सूचना टाँसेर बारम्बार स्थगित हुँदै आएको संघीय संसदको पाँचौं अधिवेशन गैरातीबाट अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। कोरोना संक्रमणका कारण फागुन 29 गतेपछि बोलाइएका प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित हुँदै आएको थियो भने राष्ट्रिय सभाको बैठक फागुन 29 गतेपछि अनिश्चितकालका लागि स्थगित भएको थियो। विधेयक अधिवेशनका रूपमा हेरिने यो अधिवेशन सभामुख चयन प्रक्रिया र कोरोना भाइरस संक्रमणका कारण प्रभावित हुन पुग्यो। संघीय संसदको हिउँदे अधिवेशन गत पुस 4 गते सुरु भएको थियो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। समसामयिक विषयमा छलफल गर्न नेकपाले सचिवालय बैठक बोलाएको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा कोरोना रोकथामका लागि सरकारले चालेका प्रयास, आगामी चुनौती तथा वर्तमान अवस्थाको विषयमा छलफल हुने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कोरोना भाइरसको बढ्दो संक्रमणसँगै पार्टीका गतिविधि ठप्प भएका बेला नेकपाले 9 सदस्यीय सचिवालय बैठक बोलाएको प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठकमा यसअघिको सचिवालय बैठकले गरेका निर्णय कार्यान्वयनका साथै संसद स्थगित भएपछि अनिश्चित बनेको एमसीसी विधेयकका विषयमा पनि छलफल हुने सम्भावना छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक कोरोना संक्रमणको दोस्रो चरणमा पुगेकाले आगामी 2 सातासम्म जोखिम उच्च रहेको बताउनु भएको छ। देशवासीका नाममा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आउने 2 साता निकै चुनौतीपूर्ण रहेकाले थप सजग हुनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो।
आउने 2 साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको संक्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। यसै हप्ताबाट प्रयोगमा ल्याइएको ऱ्यापिड डिटेक्सन टेस्ट किटले समुदायमा संक्रमणको स्थिति पहिचान गर्न सघाउने विश्वास गरेका छौँ। यस परीक्षण मार्फत सम्भावित संक्रमणको स्क्रिनिङ गर्ने र दोहोरो परीक्षणबाट संक्रमित भए नभएको सुनिश्चित गरिनेछ।
थप सजगता नअपनाए अवस्था भयावह हुन सक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
देशमा संक्रमणको पहिलो केस पहिचान भएदेखि यता तपाई हाम्रो साझा प्रयत्नले संक्रमितहरूको संख्या 9 जनामा मात्र सीमित गर्न सकिए तापनि हामी अझै पनि उच्च जोखिममा छँदैछौँ। 2 सातादेखि मुलुक लकडाउनमा छ। यसबाट तपाईहरूमा पर्न गएको असुविधाप्रति म संवेदनशील छु। दैनन्दिन ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गर्नु परेको छ। विद्यार्थीहरूको पढाइ छुटेको छ। जेलमा यन्त्रणापूर्ण वर्षहरू र लामो एकान्तवास बिताएको मैले लामो समय एकान्तवासमा बस्दाको कठिनाईलाई सहजै अनुभूत गर्न सक्छु। तर नियन्त्रणका लागि हालसम्म कुनै खोप र उपचारका लागि कुनै औषधि पत्ता नलागेको यस महामारी विरुद्ध लकडाउन अपरिहार्य कदम हो भन्ने तपाई हामी सबैलाई थाहा छ। लकडाउनकै कारण महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठूलो सहयोग पुगेको छ। तर समस्या अझै यथावत छ र थप सावधानी अपनाइएन भने अझ भयावह बन्न सक्ने खतरा पनि छँदैछ।
प्रधानमन्त्री ओलीले विदेशबाट आएकाले क्वारेन्टिनमा नबसेकाले थप चिन्ता थपिएको बताउनुभयो। उहाँले जोखिम न्यूनीकरणका लागि क्वारेन्टिनमा अनिवार्य बस्न सबैलाई आग्रह समेत गर्नुभयो। कतिपय अनुसन्धान गर्ने संस्थाले नेपालले चालेका कदम विकसित मुलुकभन्दा प्रभावकारी रहेको भनेर प्रशंसा गरेको भन्दै उहाँले उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वको उच्चस्तरीय समितिले कोरोना विरुद्धका सबै कामको नेतृत्व गरिरहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तह र प्रदेश सरकारको भूमिका पनि यसबेला प्रभावकारी देखिएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो।
कोरोना भाइरसको संक्रमणको अवधिमा अबुधाबीमा रहेका नेपाली कामदारलाई आफ्ना नागरिक सरह व्यवहार गर्ने संयुक्त अरब इमिरेट्स युएईले प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको टेलिफोन कुराकानीमा अबुधाबीका युवराज शेख मोहम्मद बिन जायद अल नहानले महामारीका समयमा कुनै विभेद नगर्ने प्रतिबद्धता जनाउनु भएको हो। युएईको आर्थिक विकासमा नेपालीले पुर्याएको योगदानको प्रशंसा गर्दै युवराजले महामारीका समय कामदारको सुरक्षाप्रति ढुक्क हुन प्रधानमन्त्रीलाई आग्रह समेत गर्नुभएको थियो। कोरोना भाइरसको महामारीका बेला अबुधाबीमा रहेका नेपालीहरूको अवस्थाबारे आफूले जानकारी लिएको प्रधानमन्त्री ओलीले ट्वीट गर्दै जानकारी दिनुभएको छ। यसअघि प्रधानमन्त्रीले बहराइनमा रहेका नेपालीको अवस्थाबारे त्यहाँका सरकार प्रमुखसँग पनि कुराकानी गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लकडाउनको अवस्थामा सबै सुरक्षा अवस्था अपनाएर बागमती प्रदेशको राजधानी हेटौँडा र संघीय राजधानी काठमाडौँको सेतुको रूपमा विकास हुँदै गएको भीमफेदी कुलेखानी सडकको स्तरोन्नतिको कार्य सुरु भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले सो सडकको स्तरोन्नतिलाई निरन्तरता दिएको हो। लकडाउनको समय सवारी साधन नचल्ने भएपछि समस्या नहुने भन्दै स्तरोन्नति गर्ने कार्य पुनः थालिएको मन्त्री रामेश्वर फुयालले बताउनुभयो। मकवानपुरको भीमफेदीदेखि कुलेखानीको बाँधसम्म 15.5 किलोमिटर सडक भीमफेदीदेखि देउरालीसम्म र देउरालीदेखि घुरेखानी बाँधसम्म गरेर दुई भागमा विभाजन गरेर काम थालिएको मन्त्री फुयालको भनाइ छ। भीमफेदी देउरालीसम्म 8 किलोमिटर 17 करोड रुपियाँमा ठेक्का सम्झौता भएको छ भने देउराली कुलेखानी 7.5 किलोमिटर सडक 15 करोड लागतमा ठेक्का सम्झौता भएको हो। मोतीदाना निर्माण कम्पनीले सडक स्तरोन्नतिको ठेक्का पाएको हो।
2 सातादेखि जारी लकडाउनका कारण वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी र सिर्सिया सुखा बन्दरगाहबाट मालवस्तुको आयात निर्यातको तालमेल बिग्रदा दुवै भन्सार परिसरमा ठूलो परिणामका मालवस्तु अड्किएका छन्। बन्दरगाह सञ्चालक समिति हिमालयन टर्मिनल्सका वित्त प्रमुख एवं सूचना अधिकृत अनिमेश कुमारका अनुसार हिजो साँझसम्ममा बन्दरगाह परिसरमा 1191वटा मालवाहक कन्टेनर रहेका छन्। यो सामान्य अवस्था भन्दा झण्डै 3 गुणा बढी हो। त्यसैगरी बन्दरगाह परिसरमा 371वटा खाली कन्टेनर रहेका छन्। हिजो पनि 2 कन्टेनर वाहक रेलवे र्याक भारतबाट आएको छ। भारतको रेल मार्गमा सुक्खा बन्दरगाहका लागि हिँडेका अझै पनि कन्टेनरका 25, फलामका 4 र बोराबन्द कार्गोका 2 रेलवे र्याक रहेको बन्दरगाहका माल वस्तुको आगमन निरन्तर सुचारू रहेको छ। तर आएका मालवस्तु यसै अनुपातमा बाहिरिने क्रम भने अत्यन्त न्यून रहेकाले बन्दरगाह परिसरमा कन्टेनर र मालवस्तु थपिरहेका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमित बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्य अवस्था बिग्रदै गएपछि थप उपचारका लागि अस्पतालको अति सघन कक्ष आईसीयूमा भर्ना गरिएको छ। यसअघि जोन्सनको प्रधानमन्त्री निवासमै उपचार भइरहेको थियो। 55 वर्षीय प्रधानमन्त्री जोन्सनलाई भेन्टिलेटरमा भने नराखिएको स्वास्थ्य टोलीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 10 दिनअघि प्रधानमन्त्री जोन्सनमा कोरोना भाइरस पोजिटिभ पाइएको थियो। विदेश मन्त्री डोमिनिक राबलाई तत्कालका लागि आवश्यक निर्णय गर्न प्रधानमन्त्रीले अख्तियारी दिनुभएको बीबीसीले जनाएको छ। यसबीच कोरोना संक्रमणबाट विश्वभर हालसम्म 74,744 जनाको मृत्यु भएको छ। 13,47,676 जनामा संक्रमण पुष्टि भएकोमा 2,77,331 जना निको भइसकेको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अमेरिकामा मात्रै संक्रमितको संख्या 3,68,000 नागेको छ। 10,000 बढीले ज्यान गुमाइसकेका छन्। युरोपमा भने संक्रमितको वृद्धि दरमा केही कमी आएको अल जजिराले उल्लेख गरेको छ।
अफ्रिकामा कुनै पनि खोपको प्रयोगशाला नबन्ने विश्व स्वास्थ्य संगठन WHOले स्पष्ट पारेको छ। फ्रान्सका चिकित्सकहरूले कोरोना भाइरस विरुद्धको खोपको परीक्षण अफ्रिकामा गर्न सुझाव दिएपछि WHOले यसलाई रंगभेदी सोचको संज्ञा दिँदै त्यस्तो नहुने स्पष्ट पारेको हो। WHOका महानिर्देशक टेड्रोस अदनम ग्रेभेससले 21औं शताब्दीमा पनि वैज्ञानिकहरूबाटै अफ्रिकाका जनतालाई मानव गिनी पिगका रूपमा प्रयोग गर्ने सुझाव औपनिवेशिक सोचको उपज भएको उल्लेख गर्नुभयो। फ्रान्सका दुई चिकित्सकले एउटा टेलिभिजन कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण अफ्रिकामा गर्नुपर्ने बताएपछि त्यसको सर्वत्र आलोचना हुँदै आएको छ।
कोरोना भाइरसका कारण चीनमा पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको तथ्याङ्क सार्वजनिक भएको छ। भाइरस सुरु भएको चीनमा नियन्त्रण उन्मुख बनेको कोरोनाका स्थानीय बिरामी देखिन छाडेको चिनिया स्वास्थ्य विभागले दावी गरेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले दैनिक तथ्याङ्क सार्वजनिक गर्ने गरेको छ। चीनमा संक्रमण र मृत्युको तथ्याङ्क सही सार्वजनिक नगरेको आरोप लागे पनि चीनले गरेको नियन्त्रण कार्य उदाहरण हुने टिप्पणी गरिएको छ। यस्तै जापानको टोकियोमा कोरोना भाइरसको संक्रमणको संख्या बढेपछि आपतकाल घोषणा गरिएको छ। टोकियोसहित 6 अन्य क्षेत्रमा समेत आपतकाल लगाइएको छ। प्रधानमन्त्री सिन्जो अबेले आजदेखि आपतकाल लागू हुने उल्लेख गर्नुभयो। कोरोना भाइरसका कारण जापानी अर्थतन्त्रमा परेको प्रभाव कम गर्न प्रधानमन्त्री अबेले प्रोत्साहन योजना सार्वजनिक गर्नुभएको छ। अन्य मुलुकभन्दा संख्याका आधारमा जापानमा संक्रमण कम रहे पनि पछिल्लो केही दिनमा संक्रमणको दरमा वृद्धि भएपछि आपतकाल घोषणा गरिएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सरकारले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने खेलाडीलाई यसै महिनाभित्र रकम उपलब्ध गराउने भएको छ। साग सकिए लगत्तै सरकारले घोषणा गरेको रकम 4 महिनापछि खेलाडीले पाउन लागेका हुन्। विशेष कार्यक्रम गरी रकम वितरण गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपको तयारी भए पनि प्रतिकूल परिस्थितिका कारण सोझै खेलाडीको खातामा रकम जम्मा गर्ने गरी तयारी अघि बढेको राखेप सदस्य सचिव रमेश कुमार सिलवालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 2076 सालभित्रै रकम उपलब्ध गराउने हिसाबमा हामीले तयारी अन्तिम चरणमा पुर्याएका छौं। चैत्रभित्रमा सबै खेलाडीको खातामा पुरस्कार रकम प्रदान गर्नेछौं। सरकारले सागमा एकल खेलतर्फ स्वर्ण जित्नेलाई 9 लाख, रजत जित्नेलाई 6 लाख र काँस्य जित्ने खेलाडीलाई 3 लाख रुपैयाँका दरले पुरस्कार दिने घोषणा गरेको थियो। एक वा सोभन्दा बढी स्वर्ण जित्ने खेलाडीलाई 11 लाखका दरले पुरस्कार घोषणा गर्नुभएको पुरस्कार प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभएको थियो। त्यस्तै सामूहिक खेलका स्वर्ण विजेताले 6 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सरकारले खेलाडीलाई प्रोत्साहन स्वरूप प्रदान गर्न लागेको रकममा कर कट्टा नगर्ने जनाइसकेको छ। 13औं सागमा नेपालले कीर्तिमानी 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक हात पारेको थियो।
हवस् त कान्तिपुर डायरी यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।